नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। संविधान संशोधनका विषयलाई लिएर प्रमुख दलहरूबीच घोचपेच भएको छ। संसदको आजको बैठकको विशेष समयमा बोल्दै प्रमुख दलका नेताहरूले राजनैतिक गतिरोधका लागि एकले अर्कालाई दोषी देखाउने प्रयास गरे। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तिनै तहको निर्वाचनलाई ध्यानमा राखेर विवादित विषय तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि निर्वाचनका लागि बाटो खुलेको भए पनि त्यसका लागि सबै दल तयार नभएको उहाँको भनाइ थियो। प्रतिनिधि सभाको निर्वाचनले मुलुकलाई निकास नदिने ठोकुवा गर्दै नेता पौडेलले स्थानीय तहको निर्वाचन गर्दै मुलुकलाई निकास दिन सबै दल अग्रसर हुनुपर्ने उल्लेख गर्नुभयो। एमाले उपाध्यक्ष भीम रावलले मधेस केन्द्रित दलले संविधान संशोधनको बेमौसमी बाजा बजाएर मुलुकलाई अनिश्चिततातर्फ धकेल्न खोजेको आरोप लगाउनुभयो। संविधान विपरीत काम गर्नेलाई प्रोत्साहन गरेर सरकारले सत्ता लम्ब्याउने खेल जारी राखेको रावलको आरोप थियो। निर्वाचनका लागि आवश्यक कानून निर्माण नभएको र सरकार मिति घोषणाका लागि समेत अग्रसर नदेखिएको आरोप लगाउँदै नेता रावलले सरकारसँग मिति घोषणा नहुनुको कारण माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले स्थानीय तहको निर्वाचनको मिति घोषणाका लागि एमाले बाधक बनेको आरोप लगाउनुभयो। निर्वाचनको वातावरण बनाउन संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ थियो। विशेष समयमा बोल्ने अधिकांश सांसदले राजनैतिक गतिरोध अन्त्य गर्दै मुलुकलाई तत्काल निकास दिन प्रमुख दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका थिए। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा रामकण्ठ माकाजु पुनः नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज माकाजुलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत मङ्सिर 26 गतेपछि विश्वविद्यालय उपकुलपति विहीन थियो। उपकुलपति माकाजुलाई आजै नियुक्ति पत्र समेत हस्तान्तरण गरिएको चिकित्सा विज्ञानका व्यवस्थापक दीपक दाहालले जानकारी दिनुभयो। शिक्षा मन्त्री धनीराम पौडेल संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले विश्वविद्यालयको ऐन विपरीत माकाजुसहित भद्रमान तुलाधर, मनप्रसाद वाग्ले, भोला थापा र जनार्दन लामिछानेको नाम सिफारिस गरेको थियो। ऐनमा भने एकजनाको मात्र नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले माकाजुलाई छनौट गरिएको हो। गत मङ्सिर 26 गते आफ्नो पहिलो कार्यकाल सकिएका माकाजु मेडिकल शिक्षामा व्यथिति भित्र्याएको भन्दै विवादित बनेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई लिएर विरोधमा उत्रिएका स्थानीय र प्रहरीबीच नुवाकोटको विदुरमा झडप भएको छ। झडपमा दुवैतर्फका एक दर्जन बढी घाइते भएका छन्। जिल्ला प्राविधिक समितिको सिफारिस विपरीत पुनर्संरचना आयोगले लिखु गाउँपालिका हटाएको भन्दै 6 दिन यता आन्दोलनमा रहेका जिल्लाका पूर्वी भेगवासीले आजबाट सदरमुकाम केन्द्रित आन्दोलन थालेका हुन्। सयौंको संख्यामा सदरमुकाम स्थित जिल्ला विकास समितिको कार्यालय पुगेका आन्दोलनकारीले कार्यालयको मूल ढोका नखोलेको भन्दै जीविस कार्यालयमा तोडफोड गरेका थिए। सोही क्रममा आन्दोलनकारी र प्रहरी बीच झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलनकारीलाई नियन्त्रणमा लिन प्रहरीले आधा दर्जन हवाई फायर र केही राउन्ड रबरको गोली प्रहार गरेको छ। लिखु गाउँपालिका माग गर्दै जिल्ला स्थित राजनैतिक दलका नेताले नै आन्दोलनको अगुवाई गरेका छन्। उनीहरूले यातायातका साधन सञ्चालनमा समेत अवरोध पुर्याएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले संसदबाट विधेयक पारित हुनासाथ निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आज बिहान सञ्चारकर्मीसँग सभापति देउवाले हाल प्रक्रियाको चरणमा रहेको निर्वाचन ऐन विधेयक पारित भएपछि मात्र संविधान संशोधन विधेयक अघि बढ्ने बताउनुभयो। जनताको भावनालाई कदर गर्दै संविधान संशोधन प्रक्रिया पूरा भई कार्यान्वयन हुने उहाँले दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, संशोधन प्रक्रिया सम्पन्न भएसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय, प्रान्तीय र संसदको चुनावमा मुलुक अघि बढ्नेछ। संशोधन प्रक्रिया अघि बढाउन एमाले सहित अन्य प्रतिपक्षी दलसँग संवाद भइरहेको भन्दै देउवाले केही दिनमै समस्या समाधान हुने दावी समेत गर्नुभयो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।